माघ 21 गते मेची पुलबाट मेची–महाकाली पैदल यात्रामा निस्किएका रुकुम पश्चिमका युवा विजय कुमार शर्मालाई लालबन्दीका युवाहरूले भव्य स्वागत सम्मान गरेका छन्। स्थिर सरकार युगको आवश्यकता, राजनीतिक स्थायित्व, सुशासन र समृद्धिको लागि मेची–महाकाली पैदल यात्रा भन्ने नारासहित 9 दिन अघि मेची पुलबाट विधिवत यात्रा सुरु गरेका शर्मालाई लालबन्दी स्थित विनोद भान्जाको चिया पसलमा रोशन बोहरा, सुनिल भान्जा, विनोद भान्जा, शिवराज धमला, रञ्जित शाह लगायतका युवाहरूले खादा लगाएर स्वागत सम्मान गर्दै पैदल यात्रा सफलताको लागि शुभकामना दिएका हुन्। यात्रामा महेन्द्र राजमार्गमा पर्ने निर्वाचन क्षेत्रका मतदाता र उम्मेद्वारहरूसँग समेत भेटघाट गर्ने गरेको पैदल यात्री शर्माले बताए।
यो यात्राको क्रममा चाहिँ सम्भव उम्मेदवारहरू, विभिन्न पार्टीका उम्मेदवारहरूलाई पनि सम्पर्क गरेर भेट्ने कोसिस गरिरहेको छु। सम्भव भएसम्म उहाँहरूलाई भेट्छु। म एक दुई चार ठाउँमा भेट्दै पनि आएको छु र मेरो उहाँहरूसँग पनि अपिल के हो भने आफूलाई मात्रै होइन, आफ्नो पार्टी नै सत्तामा जाने गरी मत माग्नुहोस्, किनभने एउटा पार्टी चाहिँ सत्तामा गएपछि मात्रै हामी स्टेबल हुन्छौँ, नत्र भने हामीले जुन दुःख पाइरहेका छौँ यो दुःख सकिँदैन, झन् बढेर जान्छ भनेर अपिल गरिरहेको छु। र आम मतदाताहरूलाई एउटै पार्टीले चाहिँ जितेर सरकार बनाउने परिस्थिति आउने गरी मतदान गरौँ भनेर अपिल गर्न चाहन्छु।
पैदल हिँडेर दैनिक झण्डै 30-35 किलोमिटर दूरी पार गर्दै आएका शर्माले 34-35 दिनमा यात्रा पूरा गरिसक्ने बताएका उनले युवालाई स्वरोजगारमा जोड्ने कार्यमा समेत आफूले सकेको प्रयास गरिरहेको बताए।
सबैका आफ्नो जीवनका आफ्नै कथा व्यथा छन्। म हिजो युद्ध लडेको सिपाही पनि हो, आजभन्दा 30 वर्ष अगाडि युद्ध लडेको सिपाही र युद्धपछि आएको माओवादी सरकारमा आयो, हामी लडेर आएको पार्टी चाहिँ सरकारमा आयो, तर खासै त्यति धेरै ठुलो फेरबदल भएन, देखिएन। त्यसपछि मैले राजनीतिलाई छोडेर पूर्णतया स्वतन्त्र ढङ्गले म पशुपालन व्यवसायमा गरिरहेको छु। अहिले मेरो घरमा पशुपालन व्यवसायबाटै हामी आत्मनिर्भर भएर बाँचिरहेका छौँ। मेरो दुईवटा भाइ, मेरा चाहिँ भाइ बुहारीहरू, मेरो श्रीमती, आमा, हामी सबै मिलेर हामीले गाई भैँसी पालेका छौँ र म त्यता चाहिँ सन्तुष्ट छु। त्यसो भइरहँदा मैले किताब पनि लेखेँ र किताब लेख्नुको उद्देश्य के छ भने मैले यसो हेरेँ, झन्डै तपाईँको दैनिक 2500 मान्छेहरू चाहिँ बाई प्लेन तेस्रो मुलुक गइरहेका छन् र त्योभन्दा बढी भनेको 4000-4500 चाहिँ हाम्रो चाहिँ बाई बोर्डरबाट चाहिँ इन्डियातिर गइरहनु भएको छ मजदुरीको लागि। त्यसैले त्यो सङ्ख्यालाई कसरी घटाउन सकिन्छ, नेपालमै रोक्न सकिन्छ, नेपालको चाहिँ बाँझो जमिन। मैले यो भ्रमण सँगसँगै यो राजनीतिक, अहिलेको त यो राजनीतिक एजेन्डा हो स्थिर सरकार, तर यो सँगसँगै मैले के पनि महसुस गरेँ भने म पूर्व मेची पुलबाट यता आउँदै गर्दा धेरै ठुला ठुला फाँटहरू बाँझा छन्। त्यसैले यो मैले किताब लेखेको उद्देश्य र मैले अहिले यात्रा गरिरहेको कुरा कहीँ न कहीँ मिलिरहेको छ। त्यसैले मेरो उद्देश्य भनेको त्यो बेरोजगारी भएर जुन विदेश जाने जुन ट्रेन्ड छ त्यसलाई म व्यक्तिगत हिसाबले कसरी रोक्न सक्छु भन्ने उद्देश्यका साथ लेखिएको किताब हो र यो किताब बिक्रीबाट जम्मा हुन आउने जति रकम छ त्यो रकमबाट युवाहरूलाई नै देशमा केही स्वरोजगार हुनको निम्ति युवाहरूमै लगानी गर्ने उद्देश्य बोकेर मैले खास यो किताब पब्लिस गरेको छु र म बिक्री वितरणमा पनि छु।
उनले दाङमा रहेको स्वर्गद्वारी गुढीको जमिन प्रयोग गरेर युवालाई स्वरोजगारमा जोड्न सकिने बताए। उनले आफूले किताब बिक्रीबाट आएको रकम सोही कार्यमा लगानी गर्ने बताए।
र खास गरी म चाहिँ 5 नम्बर क्षेत्रको 5 नम्बर प्रदेशको दाङमा चाहिँ संस्कृत विश्वविद्यालय छ, त्यहाँ चाहिँ अर्को स्वर्गद्वारी गुठी पनि छ, उसको जग्गा चाहिँ प्रशस्त छ। त्यहाँ चाहिँ झन्डै 1000-1500 बिघा चाहिँ हामीले प्रयोग गर्न मिल्ने खालको जग्गा चाहिँ त्यहाँ हामीले भेटाएका छौँ। त्यसैले मैले चाहिँ त्यहीँबाट युवाहरूलाई स्वरोजगारको निम्ति एकीकृत कृषि नमुना फर्म चलाउने भनेर एउटा उद्घोष गरेको छु र हामी अहिले म त्यही तयारीमा छु र त्यो पुस्तकबाट आउने पैसाले हामी त्यहाँ लगानी।